सबैमा नमस्कार। Welcome back to the new episode of Awesome DV. आज 2081 विन्टर क्याम्प हुन गइरहेको छ, जो आयोजना गरेको छ नारायण इङ्ग्लिस पब्लिक स्कुलको स्काउट ग्रुपले। यो छठौँ विन्टर क्याम्पमा आएका छौँ। यसै बिचमा हामीले एउटा स्काउटरलाई भेटेका छौँ। उहाँको नाम रहेको छ आयुष लामिछाने। उहाँलाई एकचोटि स्वागत गरौँ। उहाँको विशेषता चाहिँ के हो भन्दाखेरि उहाँ कक्षा 9मा पढ्नुहुन्छ हामीसँगै। उहाँको वेट भन्नुपर्दाखेरि 75 किलो छ भने उहाँले आजसम्म दुईटा यस्तो प्लास्टिकको कुर्ची भाँच्नु भएको छ।
यार।
ल, उहाँलाई यसो प्रश्न सोधौँ।
तपाईँले के यो कुरामा के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न।
तपाईँलाई कुर्ची भाँच्दाखेरि कस्तो अनुभव भएको थियो?
भाँचिएको कुर्सी भाँच्दा कस्तो अनुभव हुने यार?
होइन, हामीले त हजुर बस्दाखेरि पड्केको आवाज पनि सुनेका थियौँ नि त। हामीसँग गवाई दिनलाई प्रसिद्ध राजु बाध्य पनि हुनुहुन्छ हामीसँग। उहाँ र हामीसँग के छ भन्दाखेरि हामीसँग हुनुहुन्छ यहाँ हाम्रो साथमा आयुष लामिछानेज्यू, यहाँ प्रसिद्धज्यू र यहाँ विपिन सर यहाँ आफ्नो काम गर्दै हुनुहुन्छ। विपिन सर आयो भन्नु त एउटा हेलो।
हेलो भनिदिनुहोस्।
हेलो। र हाम्रो स्टेज यहाँ यस्तो भइसकेको छ। सँग यहाँ साथी पनि हुनुहुन्छ, साथै यहाँ अभिभावकहरूलाई पनि बोलाइएको छ। अभिभावकहरूलाई बस्नेको व्यवस्था पनि गरिएको छ यहाँ अभिभावकहरूको लागि। यहाँ चाहिँ हामीले नृत्य कार्यक्रम देखाइने छौँ र हामीको साथमा हुन्छ युनिक नेपालीज्यू। युनिक नेपालीज्यू हाई भन्नुहोस् त।
हाई हाई ल।
र हामीसँग श्रीराम सर पनि आउनु
Okay, I am very much excited. How are you, my dear leader?
Yes, sir, I'm fine.
Fine.
Hi भन्नुहुन्छ sir.
Oh, good afternoon. How are you?
Sir hi.
Hi, hi, hello.
हामीसँग शिव सर यहाँ प्रतीक एकेए ओठु दाईहरू बटरफ्लाई गेट बनाउँदै हुनुहुन्छ।
ल आज फाइनल्ली होइन
यो त हाई ल हाई। नेपाल चितवन स्मार्ट क्रुको मेम्बर हुन्छ
है, मेरो नाम भनिदेऊ।
प्रेम गुरुङ।
अनि
र यहाँ दिदी पनि आउनुभएछ।
यो त रेट नै पर्छ त यार।
हेलो।
Very shy man.
I'm very shy. He's telling I'm very shy. He's telling I'm very shy.
Bro, म तिम्रो पोल खोल्न नपरोस् ल।
रहेको छ। मार्च पास्ट डेमोन्स्ट्रेसनमा फ्ल्यागमा नेपालको फ्ल्यागमा एलिजा, त्यसै गरी एसिस्टेन्ट प्रोड्युसर दल स्काउट फ्ल्यागमा सुजल गवारी टिम लिडर, त्यसै गरी स्कुल फ्ल्यागमा आयुष लामा गुरुङ, ड्रममा रहेका छन् प्रतीक भण्डारी र assistant troop leader NGCC. र शिवरागिनी सुरुवात हुन लागेको छ र त्यहाँ मेसेन्जर अफ पिस, पिसको मेसेन्जरहरूले आफ्नो पिस म्यासेज चाहिँ पास गरिसकेपछि मात्र हाम्रो शिवरागिनीको सुरुवात हुनेछ।
Let all untruths and dishonesties be burned into ashes in these flames.
I come from west and bring the message of peace for purity. Let all enmity and impure be burned into ashes in this flame.
शिवरागिनीको लागि मेसेन्जर पिस चाहिँ पूर्वबाट पश्चिम, पश्चिमबाट उत्तर, उत्तरबाट दक्षिणको रूपमा आफ्नो पिसको मेसेजलाई एकअर्का बीच साटासाट गरी विश्व शान्तिको समेत यहाँ प्रार्थना गर्ने गरिन्छ। र आजको हाम्रो यस कार्यक्रमको शिवरागिनीको सुरुवात भइसकेको छ। र शिवरागिनीको सुरुवात भइसकेको छ। शिवरागिनीको सुरुवात भइसकेपछि अब भने लाइट अन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। लाइट अन गरिदिनु होला। यो एउटा स्काउटको ब्युटी हो। यो नै स्काउटको क्याम्पको मुख्य क्रिया।
क्रियाकलाप रहेको जानकारी गराउँछु। र शिवरागिनीको समुद्घाटन गरिदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपप्रमुख तथा महानगर स्काउट प्रमुख चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। नारायणी पब्लिक प्लस टू कोअर्डिनेटर आदरणीय जनकराज घिमिरे सर। ल यो बिचमा एउटा सानो समारोहलाई जोड्न गइरहेको छु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
बिचमा आएर आफ्नो ठाउँमा परिचित भइदिनुका लागि अनुरोध गर्दछु। जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Happy birthday to you.
र तिम्रो हरेक क्षेत्रमा आफ्नो
Happy birthday to you.
उन्नति प्रगति रहिरहोस्।
Happy birthday, happy birthday, happy birthday to you.
हरेक क्षेत्रमा स्काउटिङको क्षेत्र सँगसँगै आफ्नो व्यावसायिक क्षेत्रदेखि लिएर सम्पूर्ण पाटोमा सफलताको शुभकामना व्यक्त गर्दछौँ। विशेष कार्यक्रम के होला त भन्दा हाम्रो अभिभावक सम्मान कार्यक्रम रहेको छ र आफ्नो मन्तव्यसहित अभिभावक सम्मान कार्यक्रमलाई जोडिदिनु हुनको लागि आदरणीय व्यक्तित्व अर्जुन भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नागरिकको मतबाट निर्वाचित समग्र भरतपुरको अभिभावक नगर उपप्रमुखज्यू आदरणीय चित्रसेन अधिकारीज्यू, जो कार्यक्रमको प्रमुख अतिथिका रूपमा यस कार्यक्रमलाई सफल बनाउन आउनु भएको छ, लगायत सबै सम्मानित व्यक्तित्वहरू, परिचय जोडियो भने धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म सबै सम्मानित व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरू र यो विशेष क्षणमा आफ्नो प्रतिभासँगै यो दीक्षान्त समारोहमा दीक्षित हुँदै गर्नुभएका स्काउटमा जोडिनुहुने प्यारा भाइ बहिनीहरू सबैलाई म अर्जुन भूषाल यो साँझको समयमा नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। नारायणी पब्लिक स्कुल एउटा शिक्षाको मन्दिर, सबैको विश्वासको एउटा थलो। यो थलो बनाउन सुरुवाती दिनदेखि कस्तिने, सुरुवाती दिनदेखि लाग्ने र आजका दिनसम्म साथ सहयोग गर्ने सबैप्रति म एकचोटि जोरदार तालीले सम्मान गर्न आग्रह गर्छु। यो मन्दिर बन्यो, यो मन्दिर बनाउन जुट्नु हो, त्यसैले आज अभिभावकले ढुक्कका साथ आफ्ना सुन्दर कोपिलाहरूलाई यो मन्दिर पठाउनु भएको छ। ठुलो सपना, ठुलो त्याग, ठुलो ठुलो तपस्या सहित सायद कतिले यहाँ पढाउन सक्ने क्षमता छ छैन, तर पनि आफ्ना बाध्यताहरूलाई एक ठाउँमा थाती राखेर मेरो सन्तानको भविष्य त्यहाँ बन्छ है भन्ने जुन विश्वासका साथ यहाँ पठाउनु हुने भगवान रूपी आदरणीय सम्मानित आमाहरूलाई मेरो सम्मान छ। तपाईँहरू भगवान हो। भगवानहरूले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको सन्तान आज कुन बाटोमा लाग्दैछ, मेरो सन्तानले के गरेको छ, स्काउट भनेर हिँड्छ, के भइरहेको छ भनेर यो दीक्षान्त समारोहमा आफ्नो सन्तानको प्रगति निहाल्नु, यो ठुलो ठुलो आँखाले हेरिराख्दै गर्दा त्यहाँ सपना देख्नु भएको छ, सन्तानको सुन्दर भविष्य देख्नु भएको छ। त्यो सन्तानले कसो गर्ला भनेर त्यो मनमा धेरै चिज छ। हजुरहरूको सन्तानले साँच्चीकै असल बाटो रोज्नु भएको छ। स्काउट त्यस्तो पवित्र संस्था हो, जुन पवित्र संस्थामा जो कोही जोडिन पाइएन। हिजो मलाई स्कुल पढ्दा मैले पाइनँ त्यो रहर, अहिले म एकदमै आएदेखि जुन चिजलाई निहालेको छु, सायद हामीले पनि त्यो बेलामा स्कुलमा 66-67 सालतिर पाइदिएको भए हुन्थ्यो भन्ने थियो, तर त्यो पाइएन। अहिले पाएका भाग्यमानी भाइ बहिनीहरूलाई बधाई छ। तपाईँहरूको यो सुन्दर यात्राले उचाइ चुम्न सकोस्। सायद त्यो घरमा बस्नेहरू, त्यो घर यति राम्रो छ, तर घरमा बस्नेहरूको मन कसैको घरमा खुसी छ जस्तो मलाई लाग्दैन। यो अध्ययन हुनु जरुरी छ। यो किन भइरहेको छ? हामीले गहिरोसँग समीक्षा गरिएन भने समाजले ठुलो दुर्घटना खेप्नुपर्छ, जुन दुर्घटना थेगेर पनि थेगिँदैन, जसले धेरै चिजलाई तहस नहस बनाउँछ। अर्जुनले सिकायो भन्ने नबुझिदिन आग्रह गर्छु। सिकाउने त्यो ल्याकत म राख्दिनँ। मैले भन्न खोजेको तपाईँको घर कस्तो छ? एउटा बच्चा राम्रो बनाउँदै गर्दा आजका श्रीमान श्रीमतीको सम्बन्धबाटै सुरुवात गरौँ, अनि बल्ल म बच्चाको विषयमा जान्छु। एकचोटि श्रीमान श्रीमतीको अवस्था के हो एकचोटि अध्ययन गर्नुहोस्। र बच्चालाई कराएर मात्रै, बच्चालाई गाली गरेर मात्रै त्यो बच्चा राम्रो बन्दैन। स्काउटमा जोडिएर मात्रै बच्चा राम्रो बन्ने होइन। स्काउट त एउटा अभियान हो। यो अभियानले दिने एउटा म्यासेजले सुरुवाती चरण मात्रै हो, तर बाँकी स्काउट तपाईँको घर हो। त्यो घरभित्रका अभिभावकको व्यवहार कस्तो छ भन्ने कुराले एउटा अर्थ राख्छ। तर मेरो भन्न पाइने चिज एकमात्र छ यो संसारमा, श्रीमान श्रीमती। मेरी बुढी मेरो बुढा, अरूले त भन्दैन नि, तपाईँको भन्छ कोही आएर भन्दैन नि। त्यो एक चिज पवित्र बन्धनमा बाँधिएको दिन आज हामीले अनावश्यक बाटोमा रोज्यौँ। त्यो घर दुर्गन्धित भएको छ, त्यो घर मदिरा सेवन गर्ने एउटा अड्डा बनेको छ। तपाईँहरूको पवित्र दिन आज अनैतिक बाटोमा लाग्यो। अनि तपाईँको बच्चाले शिक्षा संस्कार के? रातभरि घरमा मात्ने गरी नाच्ने एनिभर्सरीका नाममा हो, व्यक्तिगत रमाइलो गर्ने अधिकारलाई कुण्ठित गर्ने त्यो चाहना होइन, तर संस्कारको बाटो हामी कता रोज्यौँ, कुन संस्कारमा गयौँ? अनि बच्चाले सिकेन, बच्चाले केही गरेन भनेर बच्चालाई गाली गरेर हुन्छ। बदलिन जरुरी छ यो अभिभावक सम्मान। आफ्नो जन्मदिनै बाबाआमाहरूलाई एकचोटि भगवान रूपी भाइ बहिनीहरू, मेरो बिन्ती छ, त्यसपछि फेरि थप मैले भनाइलाई जोड्नेछु। कतिका परिवार हुनुहुन्छ, कतिका बच्चा बच्चीको बाबाआमा आउनु भएको छैन होला, सम्भवतः यस्तोमा आइदिँदा अझ राम्रो हुन्थ्यो, आउनुपर्छ। आफ्ना बाबाआमाहरूलाई अब कसरी सम्मान गर्न सक्नुहुन्छ? एकचोटि शिर निहुराएर सम्मान गर्न मिल्ने हो या कसरी हो? सबै भाइ बहिनी एकचोटि आफ्नो अभिभावकको नजिक आउन आग्रह गर्छु। प्लिज तपाईँहरू बच्चा बच्ची भाइ बहिनीहरू एकचोटि आफ्नो बुवा आमा को को हुनुहुन्छ त्यहाँ पुग्दिन आग्रह गरेँ। प्लिज यो मेरो अनुरोधलाई स्वीकार दिनुहोस्। जानुहोस् न, अगाडि नै आउनुहोस्। यो क्षणलाई जोड्न चाहेँ। आजदेखि तपाईँहरूलाई एउटा शपथ ग्रहण गराउन चाहन्छु, शपथ यो कसम खुवाउन चाहन्छु, मैले आफ्नो अभिभावकको सम्मान गर्नेछु भन्ने खालको एउटा म्यासेज दिलाउन चाहन्छु। यो म्यासेजले, नारायणी पब्लिक स्कुलको यो म्यासेजले सिङ्गो नेपाली समाजमा एउटा नयाँ संस्कारको विकास हुनेछ। तब एउटा बच्चाले अभिभावकप्रति गर्ने सम्मान कहिल्यै खेर जाने छैन भन्ने हिसाबले पनि यो जोड्न चाहेको हो। यो रमाइलो हुनेछ। 5 मिनट अलि अस्तव्यस्त पनि लाग्ला, त्यसलाई अस्तव्यस्त नमान्दिन आग्रह गर्छु। सुरु है। सम्मानित बुवा आमा जो हुनुहुन्छ, अगाडि बुवा हुनुहुन्छ अथवा आमा हुनुहुन्छ, सम्मानित बुवा आमा हजुरप्रति शिर निहुराएर सम्मान गर्न चाहन्छु। सबैले बोल्ने है, अलि सुनिने गरी बोल्नुहोस्। सम्मान गर्न चाहन्छु। आमा हुनुहुन्छ भने आमा बुवा जे भए पनि मिल्छ, केही भएन। आमा, हजुरको कोखबाट 9-9 महिनासम्म गर्भमा रहेर जन्मिने सौभाग्य पाएँ। यो जीवनका लागि भाग्यको क्षणका रूपमा लेखेको छु। हजुरहरूले जुन दुःख गरेर सङ्घर्ष गरेर आज मलाई यहाँसम्म पठाउनु भएको छ, ठुलो आशा अपेक्षा राखेर त्यो आशा अपेक्षा पुरा गर्नेछु बुवा, पुरा गर्नेछु आमा। तपाईँहरूको शिरलाई कहिल्यै पनि म झुक्न दिन्न। म सत्कर्म गरेर तपाईँहरूको शिरलाई सधैँ ठाडो बनाउनेछु बुवा आमा। यो कुरामा ढुक्क हुनुहोस्। म तपाईँको छोरी हुँ, म तपाईँको छोरा हुँ, म तपाईँको छोरी छोरा मात्र होइन, म तपाईँको सपना हुँ। त्यो सपना, त्यो सपना, त्यो सपना जीवन्त बनाउनेछु। तपाईँको त्यो सपना म मर्न दिन्न बा, मर्न दिन्न आमा। तपाईँहरूका ती दुःख देखेको छु। आज अफिस जानुहुन्छ, दुःख गर्नुहुन्छ, आज काम गर्न जानुहुन्छ। विभिन्न अवस्थामा मेरी आमा चटपट बेच्न जानुहुन्छ, मेरो आमा कुनै अस्पतालमा सरसफाइ गर्न जानुहुन्छ। ती दुनियाँ गएर टोयलेट गरेको त्यो टोयलेटलाई सफा गरेर आज मलाई पढाउने खर्च जुटाउनु भएको छ। आज अफिस गएर मेरो सपना पुरा गर्न मेहनत गर्नु भएको छ। फी बुझाउने पैसा छ छैन मलाई सुनाउनुहुन्न, बुढाबुढी खुसु खुसु कुरा गरेर मेरो खर्च जो गर्नुहुन्छ। र हजुरहरूले कल्पना गर्नुभयो होला, छोरीलाई अहिले छोरालाई चिन्ता नदिउँ, पछि गर्लान् भन्नुभयो होला। म गर्छु बा, म यो समाजको उदाहरणीय छोरी बन्छु, म उदाहरणीय छोरा बन्छु, यति भन्छु, यति बाचा गर्छु, आज दीक्षान्तमा यति भन्छु, म तपाईँको शिर जीवन्त निहुरिन दिन्न। त्यो शिर कर्म सम्मानका साथ सधैँ बाबाआमाको शिरलाई ठाडो बनाउनेछु, ठाडो बनाउनेछु। त्यो शिर झुक्न दिन्न बाबाआमा। यति मात्रै जोडेँ। एकचोटि भाइ बहिनीहरू जय मेरा बाबाआमा भनौँ है त, एकचोटि है तालीले यसरी माथिबाट पहिला बोल्ने अनि त्यसपछि है स्टार्ट है त। हजुरहरूले भन्ने मैले नभन्ने, तपाईँहरूको मैले सुन्ने है। जय मेरा बुवा आमा भन्नुहोस् ल, सुरु।
जय मेरा बुवा आमा।
है